Everyone, it's me Prakash Sai, an English teacher. सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ मेरो युट्युब च्यानल प्रकाश साईमा। आज म the magic of वर्ड्सको super natural story अन्तर्गत रिकरिङ ड्रिमबाट केही महत्त्वपूर्ण क्वेसनहरूको बारेमा डिस्क्राइब गर्न गइराखेको छु, जो क्वेसनहरू इक्जाममा आउने गर्दछन् र विशेष गरिकन सर्ट क्वेसनहरू छन्, इम्पोर्टेन्ट सर्ट क्वेसन्सहरू म यसलाई डिस्क्राइब गर्न गइराखेको छु। कृपया सुन्नभन्दा पहिला यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। र यसमा सर्ट क्वेसनहरू छन्। Why does Janet want to take Kim to her parents' farm for a few days? Janet विल्सनले किन किमलाई आफ्नो प्यारेन्ट्सको फार्ममा लिन चाहन्छ भनेर क्वेसन सोधिएको छ। यसमा हामीले यसरी डिस्क्राइब गर्न सकिन्छ। Janet wants to take Kim to her parents' farm for a few days so that she can forget about her troublesome dream. Janet विल्सनले किमलाई उसको प्यारेन्ट्सको फार्ममा किन लैजान चाहन्छ भने उसले जुन उसलाई बारम्बार आइरहने सपना छ, उसलाई दुःख दिइरहने सपना छ, त्यो सपनाबाट छुटकारा पाउन सकिन्छ कि भनेर उसले आफ्नो प्यारेन्ट्सको फार्ममा लिनको लागि जोड गरेको हुन्छ। र यसलाई हामीले अलि अलि बढाउँदाखेरि Kim is suffering from a recurring dream. The dream is about beautiful white cottage and an old man. किम चाहिँ बारम्बार दोहोरिने सपनाबाट उसलाई समस्या भइराखेको छ र यो सपना चाहिँ एउटा सानो व्हाइट कटेज र ओल्ड म्यानको बारेमा छ। She visit the old man in the cottage and tries to speak to him, but when she open her mouth to talk to him, she wakes up in her residence in London. जब यो सपनामा उसले त्यो बुढो मानिससँग बोल्ने खोज्छे, त्यति बेला उसको माउथ चल्छ, मुख फिजिकल मुभमेन्ट हुन्छ अनि ऊ बिउजिन्छ। यसरी हामीले यसलाई अलि लम्ब्याउन सकिन्छ। र मेन रिजन भनेको हामीले के गर्न सकिन्छ भने Janet as her friend and room partner wants to take Kim to her parents' farm to few days because she wants to help her friends to forget about that recurring dream. त्यो बारम्बार आइरहने सपनालाई भुल्नको लागि अथवा त्योबाट छुटकारा दिनको लागि उसले लिन चाहन्छ। र अर्को रिजन के छ भने she believe that the beautiful environment of the country, उसको त्यो सुन्दर, उसको प्यारेन्ट्सको फार्ममा भएको सुन्दर दृश्य वातावरणले उसको माइन्डलाई फ्रेस गर्न सक्छ र उसले देखिरहने सपनाको जुन समस्या छ त्यसलाई केही समयको लागि रिलिफ गर्न सक्छ अथवा उसलाई चाहिँ शान्ति दिन सक्छ भन्ने आइडियाका साथ उसले आफ्नो प्यारेन्ट्सको फार्ममा लैजान्छ। यसरी हामीले आन्सर दिन सक्छौँ। र अर्को क्वेसन छ, Why do some people have recurring dream? Give your opinions भन्छ। किन मानिसहरू सपना देख्ने गर्छन् बारम्बार, तपाईँको धारणा के हो? यो ओपन क्वेसन हो, आफ्नो आइडिया दिन सकिन्छ र यसलाई हामीले यसरी डिस्क्राइब गर्न सकिन्छ। Many experts believe that dreams are related to deep wishes and fears of the dreamer. यो धेरै एक्सपर्ट्सहरूले के सोचेका छन् भने, के भन्छन् भने सपना देख्नुको कारण भनेको उसको भित्र दबेर रहेका इच्छाका कारणले गर्दा अथवा डरका कारणले गर्दा सपनाहरू आउने गर्छ भनेर भनिन्छ। The deeper the wishes, the more frequent the dream भनिन्छ। जस्तो जति उसका इच्छा आकाङ्क्षाहरू दबेर रहेका छन् त्यति नै उसको सपनाहरू राति सुतेको बेला आउने गर्छ। किनभने दबेर रहेका जुन इच्छा चाहनाहरू जुन सबकन्सियस माइन्डमा अथवा अनकन्सियस माइन्डमा दबेर रहेका हुन्छन् तिनीहरू सुतेको बेला अथवा मानिसहरू अनकन्सियस अवस्थामा रहेको बेला मात्रै आउने गर्छन्। वान रिजन भने। अनि अर्को रिजन छ यो some people have recurring dream because of their overthinking upon the subject. जस्तो कुनै पनि विषयवस्तुमा धेरै सोचिराख्यो भने, बारम्बार एउटै कुरालाई सोचिराख्यो भने पनि सपना देख्ने गरिन्छ। विशेष गरिकन दुईवटा रिजन छन् यहाँ। एउटा चाहिँ डिप विसेस, एकदमै गहिरो सोचका कारणले गर्दा, गहिरो इच्छा चाहनाका कारणले गर्दा, आफूभित्र दबेर रहेका चाहनाहरूको कारणले गर्दा सपना देख्ने गरिन्छ, एउटा रिजन। र नेक्स्ट रिजन भनेको overthinking about same topic, same subject, एउटै विषयवस्तुको बारेमा धेरै सोचहरूको कारणले, सोचिरहनको कारणले गर्दा पनि सपना देख्न गरिन्छ।
यो सेकेन्ड रिजन हो। यसरी हामीले यसको आन्सर गर्न दिन सकिन्छ भाइ बहिनीहरू। र अर्को छ इक्जाममा सोधिरहने question, describe the lane and the house. जस्तो त्यो सपनामा देखिने सानो गल्ली र घरको बारेमा डिस्क्राइब गर भनेर भनेको हुन्छ। यसमा the lane has white fence and a hedge on each side. त्यो लेन भनेको बाटो, गल्लीको दुवैतिर फेन्स छ, पर्खाल छ सेतो, र दुवै साइडतिर साना झारीहरू छन्। र at the end of the lane on the top of the hill there is a small white cottage with green shutters. अन्तिम त्यो गल्लीको अन्तिममा सानो पहाड छ, त्यो पहाडको टुप्पोमा एउटा कटेज छ, सानो छाप्रो छ र त्यो छाप्रो हरियो सटर छ त्यो छाप्रोसँगै। The lane is in the country, गाउँमा छ त्यो सानो गल्ली। There is a white fence on both sides of the lane. त्यहाँ चाहिँ दुवै साइडमा झारीहरू छ। There is hedge on each side, दुवै साइडमा झारी छ। र the lane is not too long, बाटो धेरै लामो छैन। It reaches to small cottage at the end, अन्तिममा सानो कटेजमा पुर्याउँछ यो बाटोले। The cottage is white, यो कटेज चाहिँ सेतो छ। There are green shutters at the front of the cottage, अनि उसको अगाडिपट्टि ग्रिन सटर्सहरू छन्, हरियो सटरहरू छ। The lane and the house are same every time in the dream that Kim see only at the time of direct visit. जस्तो उसले डाइरेक्ट भिजिटमा जाँदाखेरिको देखेको जस्तै उसको सपनामा देखेको घर देख्छ उसले। र Kim sees on notice board hung on the front part of the house. The notice shows that the house is for sale. एउटा मात्रै फरक के छ भने डाइरेक्ट भिजिटमा जाँदाखेरि किमले त्यो घरको बाहिर एउटा नोटिस बोर्ड टाँसिएको छ, त्यसमा के लेखिएको छ भने the house is for sale, यो घर बिक्रीमा छ भनेर मात्रै लेखेको फरक पाउँछ। अरू जस्ताको तस्तै उसको सपनामा देखेको जस्तै घर उसले भेटाउँछ। र यिनी तिनवटा क्वेसनहरूलाई अलि डिटेलमा हामीले गर्न सक्यौँ भने कृपया इक्जाममा मजाले सल्भ गर्न सकिन्छ, एकदम इजी छन्। फर्स्ट क्वेसन मैले भने, why does Janet want to take Kim to her parents farm for a few days? किन ज्यानेट विल्सनले आफ्नो साथीलाई आफ्नो प्यारेन्ट्सको फार्ममा लैजान चाहन्छ मैले भने। र दोस्रो question, why do some people have recurring dream? Give your opinions. किन मानिसहरूले बारम्बार सपना देख्ने गर्दछन्? र तेस्रो क्वेसन भनेको describe the lane and the house. यो हाउस र घरको बारेमा, सरी घर र त्यो बाटो छ गल्लीको बारेमा डिस्क्राइब गर भनेको हुन्छ। मैले यसमा डिस्क्राइब गरिदिएको छु, यसलाई सुनेपछि सहयोग मिल्नेछ भन्ने आशा राख्दछु। र कृपया मन पर्यो भने सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र केही क्वेसनहरू छ भने पनि मलाई कमेन्ट मार्फत you can ask me. I am always ready to help you. Please subscribe my channel Prakash Sai. Thank you.